नेपालको संविधान 2072 जारी गर्न सभाध्यक्ष भएर संविधान लेखनमा दलहरूबीच समन्वय र समझदारी बनाउन महत्त्वपूर्ण भूमिका निभाएका सुवासचन्द्र नेम्वाङ सधैँको लागि अस्ताएका छन्। सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तित्वको छवि बनाएका नेम्वाङको निधनले नेपाली राजनीतिमा नै अपूरणीय क्षति पुगेको छ।
नेपाली राजनीतिमा निकै परिपक्व, शालीन, समन्वयकारी र सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तित्वको छवि बनाएका संविधान सभाध्यक्ष सुवास नेम्वाङको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको छ। नेम्वाङ नेपालको राजनीति र संवैधानिक क्षेत्रकै सुपरिचित व्यक्तित्व थिए। उनले प्रतिनिधि सभा र अन्तरिम व्यवस्थापिकाको सभामुख तथा पहिलो र दोस्रो संविधान सभा अध्यक्ष, नेकपा एमालेको संसदीय दलको उपनेताको जिम्मेवारी सम्हालेका थिए। हाल उनी एमालेका उपाध्यक्ष थिए। उनी सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी क्षमताले समकालीन नेपाली राजनीतिका पत्याएका अभिभावक जस्तै थिए। संसद सञ्चालनका क्रममा तत्काल आएका चुनौतीलाई सहज रूपमा अघि बढाउन चलाक नेम्वाङ प्रतिवाद गर्ने नेता तथा सांसदलाई व्यङ्ग्यात्मक र मिठो शैलीमा जवाफ दिएर सभालाई रोचक बनाउने गर्थे।
सामाजिक शान्ति तथा शासकीय सुव्यवस्था कायम गर्नेतर्फ हामी सबैको प्रयास हुन आवश्यक छ। अन्यथा संविधान लोकतान्त्रिक हुँदैमा त्यसको कार्यान्वयन र सञ्चालन समुचित ढङ्गबाट गर्न सकिएन भने सामाजिक सद्भाव सहितको न्यायपूर्ण समाज निर्माणको हाम्रो उद्देश्य अपूर्ण नै रहनेछ भन्ने कुरातर्फ सबैको ध्यानाकर्षण गराउन चाहन्छु। म यसतर्फ सबै मान्य सदस्यहरूलाई सजग रहन समेत आग्रह गर्न चाहन्छु।
विक्रमसम्म 2048 देखि 2052 सम्म राष्ट्रिय सभा सदस्य, 2056, 2064, 2070, 2074 र 2079मा इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्वाङ पार्टी संसदीय दलको उपनेता र पार्टी उपाध्यक्षको जिम्मेवारीमा थिए। नेम्वाङ विक्रमसम्म 2063मा पुनर्स्थापित प्रतिनिधि सभाका सभामुख, विक्रमसम्म 2064 व्यवस्थापिका संसदको सभामुख, विक्रमसम्म 2065 एवं 2070 सालमा संविधान सभाका अध्यक्ष र सभामुख भएका थिए। संसद र संविधान सभाको दोहोरो भूमिका भएको सभामा नेम्वाङले दोहोरो जिम्मेवारी निर्वाह गरेका थिए। बाधा अवरोधका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरे। राष्ट्रपतिले संविधान घोषणा गरेपछि सोही मितिदेखि देशले औपचारिक रूपमा नयाँ संविधान पाएको थियो। यो संविधान निर्माणको क्रममा तत्कालीन सभामुख नेम्वाङले अतुलनीय भूमिका खेलेका थिए। पहिलो संविधान सभा विघटन र 2070को संविधान सभा निर्वाचनपछि नेम्वाङले सभाध्यक्ष भएर संविधान लेखनमा दलहरूबीच समन्वय र समझदारी बनाउन महत्त्वपूर्ण भूमिका निभाए।
संविधान सभाबाट पारित एवं संविधान सभाका अध्यक्षद्वारा प्रमाणित नेपालको संविधानको प्रति सम्मान्य राष्ट्रपति महोदय समक्ष पेश गर्दछु। मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070 को नियम 110 को उपनियम 3 बमोजिम हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विक्रमसम्म 2009 साल फागुन 28मा इलाममा जन्मिएका सुवास नेम्वाङ विक्रमसम्म 2028बाट राजनीतिमा सक्रिय थिए। स्नातक अध्ययनका क्रममा विक्रमसम्म 2028 सालमा अनेरासवीबाट राजनीतिमा प्रवेश गरेका नेम्वाङ इलाम बहुमुखी क्याम्पसको सोभियो सभापति भएका थिए। विक्रमसम्म 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र मालेमा सङ्गठित एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका थिए। विक्रमसम्म 2032 देखि 2063 सम्म भएको राजनीतिक आन्दोलनमा पटक पटक गरी 7 महिना थुनामा रहेका नेम्वाङ कानून, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री, सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी सम्हालेका थिए। त्यसैगरी विक्रमसम्म 2035 देखि 2042 सम्म नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका नेम्वाङ वरिष्ठ अधिवक्ता समेत थिए। अघिल्लो वर्ष फागुन 25 गते सम्पन्न राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार बनेका नेम्वाङ पराजित भएका थिए। अपराध शास्त्रका ज्ञाता, राजनीतिमा संविधान र कानूनको प्रयोग मामिलाका जानकार, आवेश र चर्को प्रतिक्रियाबाट सधैँ जोगिने, कतिपय सन्दर्भमा घुमाउरो पारामा प्रतिक्रिया दिने नेम्वाङ सहमति र सहकार्यको वकालतकर्ता थिए। नेम्वाङको निधनले नेपाली राजनीतिक वृत्त स्तब्ध भएको छ।